गरिमा शर्मा र दुर्गेश थापाको जुन त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने काण्ड थियो नि त, त्यो चाहिँ बढी हाइलाइट गरिरहेको थियो नि त।
सम्झनु भएको त? मलाई छोडेपछि त आनन्द हुन्छ भन्थ्यौ त तिमीले।
थाहा रहेछ त अनि आनन्द हुन्छ भन्ने कुरा। छुटिसक्यो, मैले देखिरहेको छु। तेरो टोलको भाइ चाहिँ मेरो साथी हो, मलाई भनिरहेको हुन्छ, त्योसँग चलिरहेछ, कहिले कसँग चलिरहेछ, कति दिन त्यसरी हिँड्छस् त? भविष्य लामो छ, जिन्दगी लामो छ, त्यही भएको हुनाले जिन्दगी काट्नु छ भने एउटा मात्रै औँला ल, धेरैसँग त्यो खेलवाड गरेर अरूको जिन्दगीमाथि दाइँ हाल्ने जस्तो हाल्नु नहिँड।
जब रजतपटमा आयो त्यसपछि हिजोबाट थाहा भयो कि त्यसको त अर्को नि पार्ट रहेछ, उनीहरूले गेम खेलिरहेको रहेछ होइन। र गेम पनि के खेल्ने कसो खेल्ने होइन, सार्वजनिक मान्छे भएपछि अलिकति त्यसलाई पनि होस पुऱ्याउनुपर्छ, अथवा प्रकाश दाईको प्रश्न नै त्यस्तै हो कि होइन। बेला बेलामा के हप्तैपछि विवादमा परिरहेको हुन्छ होइन। र यसको मुख्य कारण चाहिँ मलाई टिकटक देख्छु। मैले जहाँ जहाँ अलिकति मुख छोडेको हुन्छु, अलिकति जहाँ जहाँ अलिकति बढी बेर बढी भएर अलिकति झुलिरहेको हुन्छु होइन, त्यही मात्र काटेर हालिरहेको थियो होइन। होइन, सबै कलाकारको राम्रै चिज मात्र आउनुपर्छ भन्ने लाग्दैन मलाई होइन। तपाईँ पनि मिडिया चलाउनुहुन्छ होइन, यदि मैले गल्ती गरेँ भने त होइन, त्यो गल्तीलाई त दर्शक सामु ल्याउने त पत्रकार मिडियाको कर्तव्य नै हो। जेनी कुँवरजीले आत्महत्या गर्नुभयो, त्यसमा नि टिकटकको धेरै ठुलो हात छ कि, किनभने उहाँले आत्महत्या गर्नुभन्दा अगाडि मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनिसकेको छु। मैले एकचोटि बानेश्वरमा भेट्दाखेरि उहाँले होइन एकचोटि अलिकति दिमाग ऊ भएर पशुपति जानुभएको थियो, त्यही बारेमा मैले सोधेको थिएँ।
दर्शकवृन्द, यतिखेर सामाजिक सञ्जालमा हाम्रो आदरणीय दाई प्रकाश सुवेदी दाईले चलाउने कार्यक्रम रजतपथ फेरि पनि विवादमा तानिएको छ। हामी आज यसै विषयमा केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि नायक निर्माता जयकिशन बस्नेत हुनुहुन्छ। जय सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद।
प्रकाश दाईको कार्यक्रमलाई तपाईँले पनि नजिकबाट निहाल्नुहुन्छ, कलाकारिता क्षेत्र विशेष समावेश गरिन्छ। बेला बेलामा विवादमा आउनुको कारण चाहिँ के होला, के लाग्छ तपाईँलाई, कसरी बुझ्नु भएको छ?
प्रकाश सुवेदी दाई भनेपछि रजतपट होइन, रजतपट नेपालको एकदमै पुरानो चलचित्र सम्बन्धी एकमात्र कार्यक्रम जुन जमानादेखि अहिलेसम्म चलिरहेछ होइन।
हजुर।
र त्यही भएर मैले पहिला पहिला इन्टरभ्यूमा भन्ने पनि गर्थेँ, प्रकाश सुवेदी भनेको जस्तै महानायक भनेको राजेश हमाल भनिन्छ नि त, पत्रकारमा चाहिँ फिल्मी पत्रकारमा चाहिँ महापत्रकार भन्छु म चाहिँ होइन। तर उहाँको चाहिँ प्रोग्राम चाहिँ पहिलेदेखि नै बेला बेलामा विवादित नै हुन्थ्यो होइन, अहिले मात्र होइन, पहिला पनि धेरैचोटि उहाँले कान्तिपुरमा चलाउने बेलामा पनि विवादमा परि नै रहेको हुन्थ्यो होइन। कैयौँचोटि कलाकारहरू कान्तिपुरमा डेलिगेसन नै गएको छ, त्यो मलाई थाहा छ होइन। र अहिले आएर पनि बेला बेलामा विवाद, बेला बेलामा के हप्तैपछि विवादमा परिरहेको हुन्छ होइन। र यसको मुख्य कारण चाहिँ मलाई टिकटक देख्छु। अहिले यो टिकटक यस्तो भइरहेछ कि होइन, हरेक चिज अब कुनै इन्टरभ्यू आधा घन्टाको छ भने 30 सेकेन्डमा काटेर हालिदिइहाल्ने, अनि कुन चाहिँ ठाउँमा चाहिँ अलिकति नराम्रो चिजहरू छ त्यो हाल्ने, त्यो कारणले गर्दाखेरि पनि विवादित भएको हो कि अथवा प्रकाश दाईको प्रश्न नै त्यस्तै हो कि होइन। अब हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भनेको हो कि
जस्तो भनौँ न, यतिखेरको विषयलाई हेर्दाखेरि विशेष गरी गरिमा शर्मा र दुर्गेश थापा बिचको जुन एउटा टिकटकमा ज्ञान सुरुवात हुन्छ, तर त्यो ज्ञान पुरै नहेरिकन प्रकाश दाईले चाहिँ थोरै मात्रै क्लिप बजाएर चाहिँ त्यसलाई अलिकति नेगेटिभ चर्चा गरेको हिसाब जस्तो बुझिन्छ, यसलाई कसरी हेर्नु?
हो, मैले भन्नु खोजेको त्यो टिकटक यसमा एकदमै इम्पोर्टेन्ट छ, किनभने पहिला मैले त्यो गरिमा शर्मा र हाम्रो के अरे दुर्गेश थापा उहाँहरूको पनि मैले टिकटकमा हेरेकै हो होइन।
दुर्गेश थापा।
त्यो हेर्दाखेरि मलाई पनि त्यस्तो लागेको थियो कि त्यसको अर्को पार्ट पनि रहेछ, त्यो थाहा थिएन मलाई होइन। सायद रजत पट टिम पनि तिनै उहाँहरूले पनि हेर्न पाउनु भएन जस्तो लाग्छ, किनभने जति पनि टिकटकमा भाइरल भएको थियो होइन, गरिमा शर्मा र दुर्गेश थापाको जुन त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने काण्ड थियो नि त, त्यो चाहिँ बढी हाइलाइट गरिरहेको थियो नि त। अनि त्यो मैले भनेर के गरे होला यिनीहरूले टिकटकमा त्यो पनि लाइभमा आएर दुवैजना अहिले त चर्चित हुनुहुन्छ होइन, के गरे होला जस्तो लाग्थ्यो। अब जब रजतपटमा आयो त्यसपछि हिजोबाट थाहा भयो कि त्यसको त अर्को नि पार्ट रहेछ, उनीहरूले गेम खेलिरहेको रहेछ होइन। र गेम पनि के खेल्ने कसो खेल्ने होइन, सार्वजनिक मान्छे भएपछि अलिकति त्यसलाई पनि होस पुऱ्याउनुपर्छ। मैले पनि होस नपुऱ्याउँदाखेरि टिकटकमा धेरै भाइरल बनाइदिएँ मलाई पनि होइन। मेरो राजेन्द्र खड्की दाई र मेरो एउटा त्यो झगडाको काण्डमा मैले जहाँ जहाँ अलिकति मुख छोडेको हुन्छु, अलिकति जहाँ जहाँ अलिकति बढी बेर बढी भएर अलिकति झुलिरहेको हुन्छु होइन, त्यही मात्र काटेर हालिरहेको थियो होइन। त्यस्तैको शिकार अहिले दुर्गेश थापा, गरिमा शर्मा, प्रकाश सुवेदी दाई पर्नु।
जस्तो यो भनौँ न एउटा विवाद आइरहन्छ बेला बेलामा, उहाँको विवादहरू पनि हामी हेर्छौँ। कोही बेला त यो प्रोग्रामै बन्द गर्नुपर्छ भन्ने उजुरी पनि परिरहेका थिए। यतिखेर गरिमा शर्माले रुँदै चाहिँ अब एउटा लाइभ आउनुभएको छ, अब म चाहिँ कानुनी प्रक्रियामा अगाडि बढ्छु भनिरहँदा के लाग्छ तपाईँलाई, यसलाई कानुनी प्रक्रियामै अगाडि जानुपर्छ अथवा के छ?
होइन, सबै कलाकारको राम्रै चिज मात्र आउनुपर्छ भन्ने लाग्दैन मलाई होइन। तपाईँ पनि मिडिया चलाउनुहुन्छ होइन, यदि मैले गल्ती गरेँ भने त होइन त्यो गल्तीलाई त दर्शक सामु ल्याउने त पत्रकार मिडियाको कर्तव्य नै हो। र अब गरिमा शर्माको कुरो रोएर भन्नुभयो भन्ने कुरो छ, अब उहाँहरूको नाटक रहेछ, अब त्यो कुरो थाहा नभएर कहिलेकाहीँ मिस्टेकली त्यो नै आउँछ। तर म यो कुरामा नि म टिकटकलाई नै दोष दिन्छु, किनभने मैले पनि हेरेमा चाहिँ मैले पनि त्यही थियो, म पनि भ्रममा रहेछु, किनभने त्यो नाटक रहेछ। मैले भनिहालेँ नि, सार्वजनिक मान्छेले सार्वजनिक ठाउँमा आएर होइन हामी त नाटक गरे भन्न अलिक मिल्छ जस्तो लाग्दैन, हामी रमाइलोको लागि गर्ने नपाउनु भन्न मिल्दैन। त्यसपछि होइन कोही मेरो गर्लफ्रेन्ड छ अरे आइज किस खाएर मिडियामा रमाइलो गर्नु भन्न पाएन नि, उदाहरण दिए मतलब उहाँहरूले किस खाएन। मैले अर्को पार्टमा हेरेँ गरिमा शर्माले त दुर्गेश थापालाई दाइ भन्दो रहेछ होइन, त्यो भिडियो नै आइसक्यो नि त। अनि त्यो टिकटकमा हाल्ने मान्छेहरूले त्यो चाहिँ किन हालेन क्या पहिला, उनीहरूले जुन ठाउँमा विवाद आउँथ्यो त्यही चिजलाई काटेर हालिदिनु भयो, त्यसपछि भाइरल भयो। अनि फेरि अब प्रकाश दाईको कार्यक्रम रजत भट्ट, अब उहाँको प्रोग्राममा प्रायः त्यस्तै हुन्छ। योभन्दा अगाडिको हप्तामा नि पल शाहको
सम्मानित कुराहरू थिए।
राजतन्त्र कि के विवाहतन्त्र भन्ने त्यो पनि भयङ्कर विवाद भयो होइन, त्यो पनि काटेर टिकटकमै हालिरहेको थियो। त्यो अरूको भिडियोहरू यो काटेर हाल्ने मान्छे चाहिँ को रहेछ होइन, त्यो काटेर हाल्ने मान्छेको हात काटिदिनु लाग्छ मलाई चाहिँ, किन म पनि त्यस्तोमा परिचय भएर। हालसालै जेनी कुँवरजीले आत्महत्या गर्नुभयो, त्यसमा नि टिकटकको धेरै ठुलो हात छ कि, किनभने उहाँले आत्महत्या गर्नुभन्दा अगाडि मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनिसकेको छु। मैले एकचोटि बानेश्वरमा भेट्दाखेरि उहाँले होइन एकचोटि अलिकति दिमाग ऊ भएर पशुपति जानुभएको थियो, त्यही बारेमा मैले सोधेको थिएँ के हो जेनीजी किन यस्तो गरे भन्दाखेरि होइन त्यही त त्यो पहिला खै के के गरेको अरे अहिले टिकटकमा आयो कि मैले त कस्तो कस्तो हुन्छ आङ सिरिङ्गी हुन्छ भनेर भन्नुहुन्थ्यो होइन। अनि यस्तो चिज चाहिँ होइन, जस्तो टिकटक भनेको एउटा मनोरञ्जनको एकदम राम्रो साधन, मिडिया भने पनि मनोरञ्जनदेखि लिएर सूचना अब सबै हामीले जनताहरूले थाहा पाउने तीबाट हो। तर यही चिजलाई होइन अलिकति दुरुपयोग बढी भइरहेछ कि, चाहे फेसबुक होस् चाहे टिकटक होस् चाहे युट्युब होस् होइन। अब यो कुरा कसलाई दोष दिने होइन। अब जस्तै अब मुद्दा हाल्ने भन्ने कुरामा होइन, अब सबैभन्दा पहिला प्रकाश सुवेदी दाई र होइन गरिमा शर्मा एकै ठाउँमा आएर बसेर सल्लाह गर्नु पनि राम्रो हुन्छ, किनभने होइन दुवैजना एउटै लाइनमा हुनुहुन्छ। उहाँ फिल्मी पत्रकार, उहाँ अब फिल्मै नखेले पनि जे भए पनि होइन कलाकार त कलाकार हो नि, म्युजिक भिडियो खेल्ने पनि कलाकार हो होइन।
कलाकारिता क्षेत्रमा हुनुहुन्छ।
अनि उहाँको बारेमा रजत पटमै मैले धेरै राम्रो कुराहरू पनि हेरेको छु कि उहाँलाई प्रमोसन गर्ने क्रममा भनेपछि कहिले राम्रो नराम्रो आइ नै हाल्छ। र जुन टिकटकको कुरा छ त्यो जुन चिज भाइरल भयो त्यो हेर्दा चाहिँ म आफै पनि, मैले अहिले पनि भनेँ, म आफै पनि अब भ्रममा रहेछु त्यो भिन्दै कुरो के गरे होला दुर्गेश र गरिमाले भन्ने कुरो भयो है। अनि पछि पार्ट हेर्दा हामी पनि सके पऱ्यो,
त्यसका पार्ट हेर्दै जाँदाखेरि चाहिँ हामी आफै पनि छक्क पऱ्यौँ। हुनसक्छ प्रकाश दाईले पनि यो विषयलाई राम्ररी हेर्नुभएको थिएन होला, त्यसले गर्दा पनि विवादमा तानिएको होला। अब यतिखेर चाहिँ के छ भने पहिलादेखि नै भनौँ न एउटा कलाकारहरू प्रकाश सुवेदीमाथि खनिरहेको अवस्थामा यो चाहिँ समय हो है, यति बेला चाहिँ छोड्नु हुँदैन भनेर लाग्ला नि त, के छ?
बेर छैन। हालसालै पनि त कति हप्ताको बाइन्ड भएको थियो नि, बाइन्ड कि बन्द गरिएको थियो होइन।
बन्द गरिएको थियो प्रोग्राम।
पछि त्यो प्रोग्राम मैबाट सुरु भएको थियो, मेरै इन्टरभ्यू थियो पहिलो भागमा ग्ल्यामरको, त्यो इन्टरभ्यू नै टेलिभिजनमा पनि भयङ्करै चल्यो, युट्युबमा पनि एकदमै चल्यो होइन। अनि कुनै पनि मिडियालाई बाइन्ड गर्ने ऊ गर्ने भन्ने हुँदैन, सरसल्लाहमा जानुपर्छ होइन। गल्ती गरेको छ भने अब के न के सजाय त होला, तर होइन यो मिडियै बन्द गर्नुपर्छ, यसलाई होइन बाइन्ड गर्नुपर्छ भन्ने, बाइन्ड भन्ने चिज गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्रमा राम्रो होइन। जस्तै होइन बाइन्डै गर्ने हो भने त टिकटकलाई बाइन्ड गर्नुपर्छ। टिकटकले गर्दा धेरैको घर बिग्रिएको छ, मेरा साथीभाइहरू पनि धेरै छन् होइन, कतिको डिभोर्स भएको छ होइन टिकटक यो फेसबुकहरूले गर्दाखेरि होइन, युट्युबहरूले गर्दाखेरि। तर त्यसको राम्रो पक्षहरू पनि छ नि त। 99% राम्रो चिज छ भने 1% केही मान्छेहरूले दुरुपयोग गरिदिन्छन्, तर 1% होइन, नेपालमा अलिक बढी नै छ। यो के अरे फेसबुक टिकटकले गर्दाखेरि होइन कतिको घर भाँडाइरहेको छ, मेरै नजिकका मान्छेहरू धेरैको घर भाँडे।
जस्तो भनौँ न यो विषयलाई हामीले सरसर्ती हेर्दा यो एउटा टिकटक आतङ्क जस्तो देखिएको छ। एकपल्ट टिप्पर हुन्थ्यो, अहिले टिकटक आतङ्क होइन, सेम त्यस्तै देखिन्छ। जस्तो अगाडि टी नै छ।
टी चाहिँ टी नै रहेछ,
जस्तो भनौँ न कतिपय टिकटक युजरहरूले चाहिँ यतिखेर के भनिरहेका छन् भने कलाकार चल्नु, गीत चल्नुको पछाडि चाहिँ हामी टिकटक युजरले गर्दा चलेको हो, इस्टाब्लिस गरेका हौँ हामीले, नत्र यो हिट हुने थिएन भनेर तर्क राखिरहेका युजरहरूलाई चाहिँ के भन्नुहुन्छ?
एकदमै गलत कुरो।
पहिला पहिला जति गीतहरू चल्थ्यो नि अहिले चल्दैन, यसो याद गर्नु होइन, जसले लाखौँको बुस्ट गरेर आउँछ त्यही गीत मात्र चल्छ। अहिले कोही मान्छेले पनि अरू हेर्दै युट्युब त हेर्दै हेर्दैन, टेलिभिजनै हेर्दैन, सबै टिकटकमै हो। टिकटकमा किनभने बेला बेला आफूले पनि बनाउँछ, आफ्नो नै आउँछ, ओहो आफू पनि आयो भन्ने भयो होइन। अनि त्यसपछि अहिले मान्छेहरू यति फरवर्ड भइसक्यो कि होइन, उनीहरूले त 5 मिनटको गीत सुन्न पनि फुर्सद छैन, त्यो छोटैमै सुन्ने हो कि। अनि त्यो कारणले टिकटकले गर्दा चल्यो भन्ने मलाई लाग्दैन। जस्तै पहिला पहिला बिना बुस्ट गरेको गीत पनि, म फिल्मको मान्छे भएर फिल्मकै कुरा गर्छु होइन, बिना बुस्ट पनि होइन 15 लाख 20 लाखले चाहिँ हेर्थ्यो कि युट्युबमा। अब टेलिभिजनमा कतिले हेर्छ त्यो थाहा हुँदैन हामीलाई होइन, तर 20 लाख 25 लाख 15 लाखले चाहिँ होइन हरेक गीत नेपाली चलचित्रको होस् अथवा अन्य गीतहरू हेर्थ्यो। तर अहिले चाहिँ यस्तो भइसक्यो कि होइन अधिकांश टिकटकमै हुन्छ नि, युट्युब हेर्दैनन्। अनि त्यसपछि के गर्नु पऱ्यो, 10 12 15 लाखको बुस्ट होइन। ए हालसालै मेरो एकजना साथीको एउटा गीत आएको छ, उहाँले होइन $650 बुस्ट हान्नुभयो मेरो अगाडि। 650 भनेपछि कति भयो डलरको, लगभग लगभग 70-80 हजार भएन।
70-80 हजार हजुर।
त्यति हान्दा पनि 1 लाख कटी आएन कि। अब त मलाई यस्तो लाग्छ कि युट्युब जस्तै अमेरिकाबाट सञ्चालन हुन्छ, तर नेपालको हेर्ने चाहिँ सिङ्गापुरमा हुँदो रहेछ। त्यहाँ पनि के भइसक्यो होला नि, नेपाली गीत भनेपछि यिनीहरूले बुस्ट हान्छन्, यिनीहरूको लाखौँ पैसा नआइकन यिनीहरूको भ्युज दिनुहुन्न भन्ने नि भइसक्यो जस्तो लाग्न थालिसक्यो। किनभने होइन $650 आमा जस्तै होइन धुमटुको मेरो गीत पूर्व कि होस् या होस् पश्चिम कि गीत रिलिज गर्दाखेरि होइन मलाई हाम्रो साइरम पिक्चर्सको शमशेरजीले जहिले $50 चाहिँ बुस्ट हान्नु न भन्नुभयो है पेजमा। $50 भनेपछि लगभग 6000 हुन्थ्यो। ए चल्ने भए आफै चल्छ शमशेरजी, नभए चल्दैन भने $50 पनि हाल्न म लोक गरे मान्छे। त्यही गीत अहिले 25-30 लाखले हेऱ्यो त होइन। धुम थ्रीको नि त्यो टु साइडेड लभ पऱ्यो भने एक साइडेड बनायो भने गीत, त्यसमा नि ओहो यो गीत त राम्रो छ $100 हान्नु भनेर अँ नहान्ने पैसा। अब गीतको पैसा कति नै आउने हो र युट्युबमा होइन, 5 मिनटको गीत एउटा एड बज्छ जम्मा। अनि त्यसपछि होइन नहान्ने भन्ने भयो, त्यो गीत पनि लाखौँले हेऱ्यो। तर अहिले आएर अहिलेका कस्ता राम्रा राम्रा गीतहरू पनि मेरो आइरहेछन् होइन, भ्युजै जाँदैन, 20,000 25,000 हो। त्योभन्दा बरु हामी यस्तै बोलेबाट बढी जान्छ, अब काण्ड साण्डको भिडियोहरू बढी जान्छ। तर त्यही भएर यो टिकटक चलाउने टिकटकरहरूले गर्दाखेरि होइन गीत सङ्गीत माथि गयो भन्ने चाहिँ एकदम भ्रम हो, त्यो मूर्खतापूर्ण कुरा हो। राम्रो गीत आफै चल्थ्यो, तर अचेल चाहिँ खै त्यो मान्छेको टेस्ट चेन्ज भइरहेछ।
जस्तो यतिखेर हामीले हेर्दै गर्दा टिकटकबाट भाइरल हुन्छन् कोही तरकारीवाली, कोही चियावाली, कोही सब्जीवाली होइन, तर त्यसको गलत दुरुपयोग भइरहेको हो कि? किनभने सब्जीवालीलाई ल्याएर सब्जी बेचाउनुको ठाउँमा ल्याएर चाहिँ हिरो हिरोइन बनाइदिने खालको यो परिवेश पनि चलिरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो पनि अहिले नाम कमाउन एकदम सजिलो छ, पहिला हाम्रो बेलामा धेरै गाह्रो थियो। सयौँ फिल्म खेल्दा नि अझ नि मलाई कतिले चिन्दैन होला। जस्तै अहिले म यो राहत बाँड्ने क्रममा नेपालको विभिन्न ठाउँमा पुग्छु नि त, कतिले फिल्म हेरेको हुँदैन रहेछ, मलाई टिकटकबाट चिन्दो रहेछ। तपाईँको टिकटक हेरेको थिएँ भने मलाई कहाँ भने वालिङ भन्ने ठाउँमा स्याङ्जाको। अनि जस्तै हिजो भर्खर म सिन्धुपाल्चोकबाट फर्केँ, त्यहाँ होइन मलाई सिडिओ साहब, त्यहाँको एसपी साहबहरू म भेट्न आउनुभयो होइन, उहाँहरूले होइन मलाई फिल्मको नाम लिनु भएन, मलाई चिनायो त्यहाँको मान्छेले हाम्रो यति मात्र, ए म चिन्छु नि जयकिशन बस्नेत, तपाईँको राजेन्द्र खड्कीको काण्ड हेरेको थिएँ नि हामीले भन्नुभयो युट्युब होइन।
विवादका कुराहरू।
जस्तै मेरो रिलिज हुन बाँकी फिल्म समेत गरेर 150वटा फिल्म भएछन् लगभग होइन। 150वटा फिल्मलाई अब युट्युब र टिकटकले जितिरहेको छ होइन। त्यो अब नाम कमाउन सजिलो सजिलो भइरहेछ। अब फिल्म पनि के बनाउने जस्तो हुन थालिसक्यो होइन, के के बोल्ने, के काण्ड साण्ड ल्याउने होइन, त्यही चल्ने जस्तो लाग्न थालिसक्यो। अथवा टिकटक बनाइदिने होइन। मेरो फेरि टिकटक म त्यति बनाउँदिनँ होइन, मलाई खासमा टिकटक बनाउनै आउँदैन, अहिले अलिअलि सिकेँ होइन, त्यो अलिकति टाइमिङ 3 सेकेन्ड हाल्ने पनि थाहा छ मलाई। त कलर सलर त के के बनाउँछ नि टिकटकमा अनेक त्यो हुँदो रहेछ, त्यो पनि आउँदैन, अरूले खिच्दै पनि गर्ने हो। तर पनि मेरो टिकटक एकदम भयङ्कर मान्छेहरूले हेर्छ कि लाखौँ लाखले हेरेर हुन्छ। अनि फलोवर पनि त्यत्तिकै छोडिदिँदा पनि होइन 2 लाख नागिसकेको छ। अनि अब यो हामीले पनि सोध्ने बेला आइसक्यो कि अब हाम्रो फिल्म लाइनको मान्छे सबै टिकटकमै हुनुहुन्छ। अब त अहिले यो लकडाउनले गर्दाखेरि हल खुलेको छैन, हल खुले पनि हलमा मान्छे आउँछ कि आउँदैन डर लागिरहेछ अब टिकटक युट्युबमा होइन हलमा।
टिकटकमै पर्खेर बस्छन् कि भन्ने।
तर होइन हलमा हेर्नुको मजा छुट्टै हुन्छ, हलमा हेर्ने मान्छेले हलमा हेर्नु हुँदो रहेछ होइन।
अब हेरौँ, अब मेरो पनि तिनवटा फिल्म आउँदैछ होम प्रोडक्सनकै, बद्री बहादुर, धुम फोर, धुम फोरको अहिले म यहाँ डबिङ पनि गरिरहेको छु, अनि लिभिङ टुगेदर, यो आफैले बनाएको फिल्म हो। त्यसपछि अन्य अरू प्रड्युसरहरूको लगभग लगभग 25-30वटा फिल्म मेरो रिलिज हुन पाइन्छ, सब फ्रिज भएर बसिरहेछन्। अब त्यो फिल्महरूको भविष्य के हुन्छ डामाडोल छ। अब हेरौँ अब टिकटक कहाँसम्म पुग्दो रहेछ।
जस्तो भनौँ न, यो हामीले टिकटक आतङ्ककै कुरामा गरिरहँदाखेरि यतिखेर गरिमा शर्मा, दुर्गेश थापा चर्चित गायक, एक समय विवादमा पनि आउँदै आउँदै गर्नुभएको अवस्था हो, तपाईँले पनि देख्नु भएको छ। कसरी चिन्नु भएको छ नजिकबाट दुर्गेशजीलाई चाहिँ के छ?
मेरो दुर्गेश थापासँग अहिलेसम्म भेट भएको छैन, तर उहाँको गीतहरू सुन्छु म होइन। उहाँको पहिला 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 डान्सहरू पनि हेर्थेँ। गरिमा शर्माको चाहिँ दुई चारवटा मैले म्युजिक भिडियो हेरेको छु। मेरो दुवैजनासँग भेट भएको छैन, त्यो उहाँहरू कलाकार भन्ने थाहा छ। र अहिले के छ भने टिकटकमा नि पैसा आउँछ अरे, मलाई थाहा छैन है, तर त्यो के मोनिटाइज हुनुपर्छ अरे, त्यो मोनिटाइज कसरी गर्ने आफूलाई थाहा छैन। अनि त्यसमा अनि टिकटकमा चाहिँ पैसा कसरी आउँछ अरे भने लाइभमा बसेपछि आउँछ अरे, त्यो कुन माध्यमबाट आउँछ त्यो पनि मलाई थाहा छैन होइन। युट्युबको चाहिँ थाहा छ अलिअलि, टिकटकको थाहा छैन। सायद उहाँहरूले पनि त्यो टिकटक लाइभलाई अलिकति भाइरल बनाउनुलाई पैसा पनि कमाऊ, लाइभ बसेपछि पैसा नै आउँछ।
पैसा पनि कमाऊ भनेर लाइभ बसेको हिसाब।
अनि जस्तै त्यो जुन चिज पहिला हाइलाइट भयो नि त्यो के अरे उनीहरू दुईजना बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर छुट्या हो कि भन्ने भान हुन्छ नि त, त्यो चिजलाई हाइलाइट गरियो फेरि। अनि त्यो चिज यता अनि उहाँ यता हाम्रो प्रकाश सुवेदीका नि आयो, त्यसपछि झन् भाइरल भयो। यही भाइरल हुने क्रममा अहिले त होइन, भाइरल हुनलाई जे पनि गरिन्छ। अहिले तपाईँले सोध्नुभयो कोही तरकारी वाली, कोही के वाली होइन, कोही के वाला, अब यहाँ जे पनि हुनसक्छ। अब यो टिकटक र युट्युबमा कुनै दिन होइन जे पनि आउनसक्छ। बुढाबुढी घरमा सुतिरहेको भिडियो पनि आउनु बेर लाउँदैन रियल।
अब पर्खिनु मात्रै पऱ्यो, त्यो पनि देख्न सकिएला। हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। विशेष गरी हामीले आज यही विषयलाई जुन चाहिँ रजतपथ कार्यक्रमसँग प्रकाशजीसँगको कुरालाई जोडिएका कुराहरू थिए, यसै विषयमा छलफल गऱ्यौँ। सम्पूर्ण दर्शकहरूले पनि हेरिरहनु भएको छ र प्रकाश दाईले पनि हेरिरहनु भयो होला, दुर्गेश दाईले पनि हेर्नुभयो होला, गरिमाजीले पनि हेरिरहनु भयो होला, के भन्न चाहनुहुन्छ?
अब यो मुद्दा हाल्नेतिर चाहिँ नजाउँ भन्छु मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ होइन। यो मुद्दा भन्ने चिज एकदमै होइन त्यो एकदम के भन्छ घाँडो हुन्छ कि त्यो फेरि नेपाल
जुत्तै दुलो पर्छ भन्थ्यो नि पहिलाको समयमा, जुत्तै दुलो पर्छ, अदालत हल्का चल्छ।
हो त, म त्यही भन्नु खोजेको, किनभने मुद्दा भनेको होइन यति लम्बिन्छ नेपालमा मुद्दाहरू होइन। कति मान्छेहरू देख्छु म होइन वर्षौँदेखि मुद्दा लडिरहेको हुन्छन्, खेपिरहेको हुन्छन् होइन। अनि कति मान्छे त होइन मरेको कति वर्ष भइसकेको हुन्छ अरे होइन, त्यसपछि उसको पालो आइरहेको हुन्छ अरे होइन। त्यही भएर एउटै क्षेत्रमा छौँ होइन, कलाकारिता क्षेत्रमा। अब त्यसमा उसले उसलाई मुद्दा हाल्ने, उसले उसलाई मुद्दा हाल्ने, कार्यक्रम बाइन्ड गर भन्ने, यो गर्नुभन्दा होइन अब उहाँले त्यो अस्तिको प्रोग्राममा हाल्नुभयो रजतपटमा, अर्को रजतपटमा उहाँलाई ल्याइदिनुहोस् गरिमा शर्मालाई, अनि उहाँहरू दुईजना बसेर इन्टरभ्यू गरौँ। त्यसपछि उहाँलाई चित्त नबुझाएको कुरा उहाँले भन्छ, उहाँले भन्न खोजेको कुरा उहाँले भन्छ होइन। त्यसपछि त कुरा मिलिगयो नि। तर एउटा यो सानो कुरालाई होइन, यो जुन यो अहिले हामीले टिकटक आतङ्कको कुरा गरिरहेको छौँ, यो सबै टिकटक आतङ्कको कारणले भइरहेछ होइन। यति कुराले गर्दाखेरि होइन आफू आफूमा यो झगडा गर्नु राम्रो होइन, उहाँहरू मिल्नुहोस्।
हस् हस् हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद।